सम्झना आउँछ बैसमा माया पिरीमा अलाएको।
सम्झेर ल्याउँछु मै पनि हाट र बजार धाएको।
मेला र पातमा लाइन्थ्यो माया, के गरिनु त्यस्तै थियो जमाना।
गाउँ बेसी गर्दै गरिन्थ्यो हाँसखेल, याद आउँछ अझै नि मनमा।
गाउने पाला आएपछि साह्रो गाह्रो हुन्छ मलाई। यो हिजो अस्तितिर पनि सुनितासँग इन्टरभ्यू गर्दा यो जति अब इन्टरभ्यूमा आउनु ठिक छ, तर यो गाउने समय आएपछि चाहिँ किन गाइएछ, बरु अरूले नै गाएको भए।
अब फेरि नयाँ नयाँ हो जस्तो पनि लाग्ने नि, अलि हेर्दा अलिक चटपटै खालको पनि देखिने होइन, ए अहिले भाइरल हुनु खोजिहाल्ने टाइपको होइन।
ए अँ चिटिक्कै परेको होइन, अँ अँ चिटिक्कै परेको।
लौरो टिभी।
हजुर, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you so much दाइ।
Thank you so much.
नमस्ते सबैजनालाई।
दुवैजना रामकुशल हुनुहुन्छ।
हामी आरामको सलाई छौँ, अलिअलि निन्द्रा लाग्दैछ किनभने त्यो अहिले चाहिँ गीतहरू धमाधम रिलिज भइरहँदाखेरि चाहिँ के भइरहेछ के भइरहेछ भनेर अलिक राति थोरै अल्मलिराखेको छौँ।
छु।
फेरि त्यो पनि अहिले फेरि चहलपहल अलिक सुनसान सुनसान जस्तो, त्यति हल्ला खल्ला छैन, त्यही भएर पनि आफू हामीलाई पनि सुनसानै मन परिरहेछ अहिले।
फर्स्ट अफ अल चाहिँ यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु यस कार्यक्रम मार्फत नै। भइयो नि पुरानो, एकदमै मेरो आत्मीय मित्र होइन अनिल कोही राईज्यूको शब्द रचना सङ्गीत पनि उहाँकै मिठो सङ्गीत क्रिएसन, अनि जो चाहिँ अहिले सुनिता थेगिम होइन नामै काफी छ होइन, र अनिल कोही राईज्यूकै दुईजनाको स्वरमा एकदमै यो त्रिवेणी नै साँच्चीकै शब्द सङ्गीत र यो स्वर नै अत्यन्तै चाहिँ मजबुत मलाई चाहिँ लाग्यो, अत्यन्तै गजब लाग्यो, बधाई दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। यति भनिदिनु भयो, दुध चिया त किनिदिनु पर्दैन होला होइन। धन्यवाद, धेरै
यति भनिदिनु भयो, अब अझै यसको कम यसमा विक पक्षहरू पनि भनिदिनु पर्यो।
पक्कै पनि म फर्स्ट अफ अल चाहिँ हाम्रो अनिल सरसँग जोडिन चाहन्छु। विशेष गरेर तपाईँ लामो समय पछाडि निकै अब्बल सिर्जना लिएर बजारमा आउनुभयो, त्यो पनि सुनिता बहिनी जस्ता एउटा चाहिँ सुमधुर आवाजका एउटा कोकिल कण्ठी होइन, त्यो सरस्वतीले बास गरेका आवाज होइन, त्यो गलाको साथ लिएर बजारमा आउनुभयो। यतिन्जेल तपाईँ तपस्यामा हुनुहुन्थ्यो या अर्थात् ढिलै जन्माउँ छोरै पाउँ भन्ने एउटा नेपाली भनाइ छ नि, त्यो स्टाइल हो कि अर्थात् अलिकति?
त्यो यसो हो, यो चाहिँ मैले गाएको एउटा हाम्रै पनि प्रोजेक्ट थियो र यो तपाईँलाई त्यस्तो लागेको हो। तर म जति बेलादेखि तपाईँ हामी पनि एउटा समकालीन साथी थियौँ, 10-15 वर्ष अगाडिदेखि, त्यो बेलादेखि म निरन्तर यही कर्ममा छु, काम गरि नै रहेको छु।
पक्कै पनि, पक्कै
तर फरक चाहिँ के हो भने त्यो अरू गीतहरूमा चाहिँ अब मेरो पाटो कम्पोजिसन हो, सङ्गीत हो होइन, त्यो कामहरू गरिरहेकै छु। तर यो चाहिँ एउटा गाइराखौँ न त कस्तो हुँदो रहेछ भन्ने हिसाबले चाहिँ आफ्नै तरिकाले।
पक्कै पक्कै।
अब अरू गीतहरू चाहिँ म कम्पोजिसन मात्रै गर्थेँ, आइरहन्थ्यो, आइरहन्छ। अब अस्ति भर्खरै पनि सुनिताले गाएको त्यो चिलिम ढुङ्गाहरू पनि अब राम्रो भयो, राम्रो प्रतिक्रिया आयो। कामहरू भित्री अब कम्पोजर जे भए पनि अलिकति पछाडि, पर्दा पछाडि हो नि त, त्यो चाहिँ तपाईँहरूले नदेख्नु भएको होला।
पर्दा पछाडिको हिरो।
कामहरू गरि नै राखेको थिएँ, तर यो चाहिँ आफैले गाएर चाहिँ
यसपटक चाहिँ फ्रन्ट लाइनमै आउनुभएको।
अनि
जस्तो धेरै सर्जकहरू होइन, यहाँले भने जस्तै कम्पोजर भनौँ अर्थात् रचनाकार भनौँ होइन, र त्यहाँभित्र चाहिँ प्राविधिक कुराहरू मिलाउने जो चाहिँ रेकर्डिस्टदेखि लिएर वाद्यवादकदेखि लिएर थुप्रोजनाको चाहिँ उपस्थिति रहन्छ एउटा गीतको लागि। तर प्रायः जसो चाहिँ गायक गायिकाको सिङ्गरहरूको मात्रै नाम आउँछन्, यसरी चाहिँ ओझेलमा पर्छन् होइन, जो चाहिँ पर्दा पछाडिको हामी हिरो भनेर चाहिँ सम्बोधन गर्ने गर्दछौँ। यसो हुँदै गर्दाखेरि तपाईँ आफूले आफूलाई अलिकति अन्याय भए जस्तो होइन, अलिकति अब दर्शक श्रोताहरूले चाहिँ नामै नचिने जस्तो त्यस्तो फिल हुन्छ कि हुँदैन अनिल सर?
मलाई त्यस्तो फिल हुँदैन, किनभने हामीले गरेको काम पनि मूल्याङ्कन गर्ने व्यक्तिहरू हुनुहुन्छ, पछाडिबाट मूल्याङ्कन गर्नुहुन्छ।
पक्कै पनि।
मलाई चाहिँ त्यस्तो कहिले फिल हुँदैन कि आफ्नो कर्म गरिरहने हो होइन, पछाडि मूल्याङ्कन त काम गरेपछि त्यसको प्रतिफल आउँछ, रिजल्ट पक्कै पनि राम्रो आउँछ।
रिजल्ट पक्का पनि।
मलाई त्यस्तो लाग्दैन, किनभने त्यस्तो हुन्थ्यो भने यो राजधानी यत्रो महँगो सहरमा चाहिँ के अरे डेराको भाडा तिरेर चाहिँ नि एक बोरा चामल किन्ने वातावरण हुँदैन थियो होला। पक्कै पनि त्यो मैले गरेको सङ्गीतहरूको चाहिँ इभ्यालुएसन भएर नै यो चाहिँ अहिले अनिलको छ।
पक्कै पनि। अब चाहिँ यहाँहरूको सुमधुर आवाजमा होइन भयो नि पुरानो, हामी हाम्रो प्रिय दर्शकहरूलाई हामी सटिकमा स्थायी सुनाउँछौँ, त्यस पछाडि फेरि बाँकी कुराकानी जोड्नेछौँ सुनिता थिकिम बहिनीसँग।
गाउने पाला आएपछि साह्रो गाह्रो हुन्छ मलाई। यो हिजो अस्तितिर पनि सुनितासँग इन्टरभ्यू गर्दा यो जति अब इन्टरभ्यूमा आउनु ठिक छ, तर यो गाउने समय आएपछि चाहिँ किन गाइएछ, बरु अरूले नै गाएको भए अलिकति, किनकि मेरो चाहिँ एउटा साधना छैन क्या खासमा। तर ठिकै छ, अब थोरै अंश गाएर सुनाउनै पर्ने हुन्छ होइन।
होइन, यो गीत जुन चाहिँ दर्शक प्रिय श्रोताले मैले अघि भर्खरै पनि हेरेँ, लगभग 2 लाखले हेरिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ मन पराएरै हेर्नुभएको हुनसक्छ होइन।
हजुर
त्योभन्दा पनि यो गीतमा चाहिँ हामीले प्रतिक्रियाहरू भनौँ न, कमेन्ट्सहरू चाहिँ एकदम राम्रो पाएका छौँ।
हजुर, हामीले अझै मासलाई चाहिँ अझै पुर्याउन सकिराखेको छैनौँ होइन।
अहो अहो अहो।
तर अहिले एउटै स्पिडमा चाहिँ गइराखेको छ भ्यू चाहिँ।
अहो।
अब चाहिँ यहाँहरूको च्यानलको थ्रुबाट पनि धेरैजनाको दर्शक श्रोताको कानसम्म चाहिँ पुग्नेछ भन्ने आशा गरेर राखेको छौँ।
पक्कै पनि। पक्कै पनि। प्लिज।
भन्दै गाउँ होइन त?
सुनिताले पहिला सुरु गर्ने कि मैले होला है, मैबाटै सुरु हुने हो।
मिल्दै मिल्दैन नि त।
सम्झना आउँछ बैसमा माया पिरीमा अलाएको,
सम्झेर ल्याउँछु मै पनि हाट र बजार धाएको,
सम्झना आउँछ बैसमा माया पिरीमा अलाएको,
सम्झेर ल्याउँछु मै पनि हाट र बजार धाएको,
मेला र पातमा लाइन्थ्यो माया के गरिनु त्यस्तै थियो जमाना,
गाउँ बेसी गर्दै गरिन्थ्यो हाँसखेल याद आउँछ अझै नि मनमा,
उहिलेको कुरा सम्झेर ल्याउँदा नि हौ भइएछ पुराना।
हो अहिलेको कुरा सम्झेर ल्याउँदा नि हो भइएछ पुराना। Thank you.
वाह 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 वाह, ताली बजाइदिनु होला सबैजनाले। सबैजना भन्दाखेरि अब तपाईँहरू दुईजना यहाँ हाम्रो क्यामेरा पर्सनले बजाउनु होइन, ठिक छ। अत्यन्तै साँच्चीकै एकदमै पूर्वेली होइन मार्मिक गीत।
हजुर
अनिल सर, यो गीत तपाईँले लेख्नुभयो सुरुमा होइन, त्यसपछि कम्पोज पनि आफै गर्नुभयो।
हजुर, मैले
कति सालतिर लेख्नुभयो अलिकति चुसुक्क जानकारी गराइदिनुहोस्, त्यसपछि हामी सुनिता बहिनीसँग फेरि जोडिनेछौँ।
यो गीत चाहिँ मैले एक वर्ष अगाडि लेखेको थिएँ। तर के हुन्छ भने सबैभन्दा गाह्रो काम चाहिँ गीत लेख्नु हो।
ओहो।
पहिला गीत एउटा राम्रो प्याकेजमा एउटा शब्द तयार भइसकेपछि मात्रै सम्पूर्ण कामहरू राम्रो हुन्छ गीतको। तर गीतकारहरू अलिकति ओझेलमा हुनुहुन्छ, यो चाहिँ मैले देखेको पीडा हो।
अह अह।
तर शब्द राम्रो नभइकन कहिले पनि जतिसुकै हामीले जे गरौँ त्यो राम्रो हुँदैन।
अह। मेन जब चाहिँ गीत।
अनि यो गीत लेख्न चाहिँ मलाई गीत लेख्नै आउँदैन, यो एउटा चाहिँ यो एउटा मेरो भावनाको कुराहरू मात्रै हो। तर यो एउटा यसमा धेरै छन् माया
माया प्रेमको कुरा पनि छ।
धेरै छ यो त, सानो बालकदेखि लिएर पुरा दुई पुस्तासम्म, दुई पुस्ताका कुराहरू छन्।
प्रेम, दुई पुस्ताका कुराहरू त टोटली छन्।
हजुर,
तर यो गीत लेख्नलाई मलाई लगभग 6-7 महिना, लगभग एक वर्षै लाग्यो नि। हिजो अस्ति त रेकर्ड हुनुभन्दा अगाडितिर पनि
लेख्दै नै थिएँ
फिल्टर सम्पादन
लेख्दै नै पनि थिएँ।
फिल्टर।
गरिराख्नु थियो।
त्यही भएर म चाहिँ यो तपाईँको महाकुलुङ टेलिभिजनबाट चाहिँ के भन्छु भने गीत लेख्न सजिलो छैन।
पक्कै पनि।
अनि गीतकारहरू चाहिँ जति हुनुहुन्छ होइन, एकदमै के हुन्छ भने अलिकति गहकिला शक्तिशाली शब्दहरू लेख्नलाई चाहिँ मलाई लाग्छ है, मेरो भ्यूबाट देखेको है, म गीतकार त होइन, एक्सर्साइज चाहिँ धेरै गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
सबैभन्दा गाह्रो चिज भनेको गीत लेख्नु जस्तो लाग्छ है मलाई।
लेख्नु।
अब म सुनिता बहिनीसँग जोडिन चाहन्छु।
हजुर
ठ्याक्कै यो गीत तपाईँले जतिखेर हाम्रो अनिल सरले दिनुभयो होइन, त्यतिखेर तपाईँले सुन्नुभयो, के डमी दिनुभएको थियो कि शब्द मात्रै देखाउनु भएको थियो?
हजुर हजुर,
त्यो प्रसङ्ग पनि अलिकति स्टोरी कसले भन्नुहुन्छ?
यसको अर्कै स्टोरी छ त होइन।
डमी दिएको थिएँ सुनितालाई मैले।
सुनिता बहिनीले नै भन्नुहुन्छ स्टोरी?
डमी त मैले त्यहीँ सुनेर गएको हो होइन। यस्तो थियो सुरुमा चाहिँ, अब जब हामी विल्सन विक्रम दाईसँग हामी जोडिँदैछौँ भनेपछि चाहिँ दाई पनि स्योर हुनुहुन्थेन यो कसले गाउँछ भन्ने कुरा मलाई लाग्छ है होइन।
ए गुड गुड।
मलाई चाहिँ जस्ट एउटा के थियो भन्दा विल्सन विक्रम दाईसँग काम गर्ने योजना छ, त्यसको लागि चाहिँ डमी नै अडियो भए पनि अब छोरीको स्वर जस्तै अब फिमेल सिङ्गरहरूको स्वरले चाहिँ केही सुगन्ध थपिदिन्छ जस्तो लाग्छ कि कुनै पनि अलरेडी मिठो कुरामा चाहिँ अझ सुगन्ध थप्छ जस्तो लाग्छ मलाई होइन।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर उहाँलाई भिडियोको लागि त अब त्यो जब त्यो भिडियो डिरेक्सन टिमले पनि गीत त मन पराउनु पऱ्यो नि त होइन।
100% एकदमै।
अब त्यो माथि उहाँहरू भनेको अलरेडी
अह अह।
एकदम चुजी हुनुहुँदो रहेछ दाइ गीतमा चाहिँ। अब त्यस्तो
चुजी होइन, चुजी मान्छे, त्यसमा पनि अब इस्टाब्लिस्ड भइसकेपछि अब जुन पायो त्यही चुज गर्ने कुरा पनि भएन, सेलेक्ट गर्ने कुरा पनि भएन।
एकदम। अह।
त्यो भइसकेपछि चाहिँ डमी सुनाउनको लागि चाहिँ उहाँले फिमेल भोकललाई पनि एट्याच गरेर चाहिँ सुनाउने भन्ने कुरा भयो।
अह।
अनि म पनि एकदम हतार हतारमै थिएँ, दाइले एकछिन टाइम दिनु भन्नुभयो, त्यसपछि गएर डमी गऱ्यौँ हतार हतारमा पो एकदमै, फेरि अर्कै मान्छेको टाइमलाई एकछिन लिएर अनि त्यसपछि हतार हतार डमी गऱ्यौँ।
अह अह।
गरेपछि चाहिँ त्यतिखेर थाहा थिएन मै गाउनेवाला छु भन्ने चाहिँ थाहा थिएन।
ए अँ अँ।
अनि जब विल्सन विक्रम दाईको उहाँले पुर्याउनु भयो गीत, त्यसपछि उहाँले मन पराउनु भयो। मन पराउनु भएपछि चाहिँ के भयो अब उहाँलाई सोध्नुपर्छ।
ए अँ। ए भनेपछि चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ जस्तो अनिल कोही सरबाट तपाईँले गीत चाहिँ डमी नै पाउनुभयो उहाँले।
डमी, हजुर, मैले डमीको लागि मात्रै मैले चाहिँ गाएको हो,
त्यही भयो।
अँ।
फाइनल नै गाउनेवाला छु भन्ने चाहिँ मलाई लागेको थिएन।
ए एकछिन मलाई समय दिनु पऱ्यो, यस्तो डमी गाइदिनु पऱ्यो भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो।
हजुर हजुर भन्नुभएको, हजुर हेल्प गर्नुभयो
त्यसपछि तपाईँले गाइदिनु भयो। अनि त्यो गीत मेल फिमेलको दुइटै भोकल चाहिँ विल्सन दाईलाई सुनाइयो।
विल्सन दाईलाई सुनायौँ। हजुर
त्यसमा चाहिँ तपाईँकै गीत, तपाईँकै आवाज मन परिसके पछाडि लच्छाइ पर्नुभयो अनि म्युजिक भिडियो आयो।
मन पराउनु भएपछि मेरो आवाजले हो कि अब उहाँलाई के केले छोयो होइन
यो यस्तो सुनितासँग काम हुन्छ भन्ने चाहिँ मलाई पहिल्यै ग्यारेन्टी नै थियो, किनकि यसमा मोटो भोकल भनौँ न, यो पुरानो कुराहरू छन्, मोटो भोकल चाहिने थियो अनि सुनितासँग ग्यारेन्टी चाहिँ थियो।
अँ अँ।
तर के भने अब म भिडियो गरिहाल्ने हो गरिहाल्नु भनेर अब त्यो भन्न पनि मलाई त्यो काम गर्नुभन्दा अगाडि धेरै बोल्नु अलिक कस्तो कस्तो लाग्छ क्या।
अँ
अनि त्यसो सुनितालाई मैले बोलाएँ, सुनितालाई बोलाएपछि सुनिताले डमी त्यो एकचोटि त्यस्तो माइन्ड छ सुनिताको, एकचोटि सुनेपछि सरर त्यो सिकाएको पनि त्यहाँ टाइम अर्कैको थियो, गाएपछि त्यो MP3 निकालेर सुने म रुममा गएर धेरै मिठो क्या, त्यो डमी नै पनि धेरै मिठो।
अँ। अह अह।
अनि त्यस पछाडि झन् अब यो सुनिताले नै गाउँछ भन्न त्यो मैले अब मलाई भइसकेन,
भन्नुभएको थिएन,
अह।
तर मैले सुनितालाई कहिले पनि भनिनँ सुनितालाई कि यो गीतमा सुनिताको भन्दा अरूको अब मेरो पनि केही अनुभवहरू छ
भित्र मात्रै राख्नु भएको थिएछ। तर मलाई
अह।
गीत सङ्गीतमा, अब त धेरै समय पनि बित्यो, त्यो कारणले यो गीतमा सुनिताभन्दा अरूको भोकल म्याच हुँदैन भन्ने चाहिँ
भन्ने चाहिँ भित्र तपाईँलाई थियो
थियो, तर मलाई थाहा थिएन।
पहिल्यै थियो।
तर भन्नु भएन। त्यसको रहस्य खोलिदिनु पऱ्यो नि अनिल सर।
फेरि यस्तो पनि हो, सुनिताले नगाउने भए सुनितालाई मैले डमी पनि गाउन लाउने थिइनँ, किनकि सुनिता अलिकति अहिले राम्रो स्टार हुन्, डमी गाउँदै हिँड्ने स्टार कलाकार होइनन्।
अह। व्यस्त मान्छे होइन? अह अह।
अनि त्यही भएर मलाई पहिले नै मैले एउटा डिजाइन गरिसकेको थिएँ सुनिताले गाउँछ। यो गीत बनाउनुभन्दा अगाडि मैले धेरै प्लानहरू गरेको थिएँ क्या, जस्तो यो गीत बन्ने बित्तिकै मैले लेख्ने बित्तिकै तोक्मे बुढा सम्झिन्थेँ होइन, उहाँको क्यारेक्टरमा राम्रो सुहाउँछ।
अह। ओहो ओहो ओहो।
अनि यो गीत अलिकति अरूभन्दा फरक तरिकाले गाउनुपर्ने थियो, अनि त्यो अलिकति जस्तो सम्झना आउँछ बैसमा त गाउन सकिन्थ्यो नि होइन, तर त्यसो होइन, मैले चाहिँ यसमा अर्कै डिजाइन बनाएको थिएँ।
एलिसा राई। ओहो। अह अह अह।
सम्झना आउँछ बैसमा, बुढाबुढीले गाउँदाखेरि सिधा गाउन सक्नुहुन्न नि त होइन, यो त पुरानो एउटा पुरानो बुढाबुढी एउटा चाहिँ त्यो क्यारेक्टरले गाउँदैछन्।
अह अह अह।
हजुर मेरो लागि पनि नयाँ खालको चाहिँ त्यो सिङ्गिङको स्टाइल चाहिँ थियो क्या, त्यही भएर मलाई नै रमाइलो लाग्यो।
अह। ओहो ओहो ओहो। रमाइलो लाग्यो।
अनि फेरि त्यो गर्दा धेरै मिठो सुनिने क्या, त्यो गर्दा
सिङ्गिङ सदा सलल बगिराख्ने खालको लयको गाउने होइन, यो जुन हामीले चाहिँ
अहो हो। बिचमा त्यो अलिकति खिड्काहरू।
तिन टुक्रा पार्नु पर्थ्यो त्यो यो गीतमा
टेक्निकल्ली यहाँ धेरै कुराहरू लुकेको छन् क्या यो मेलोडीमा चाहिँ।
अह अँ, त्यो खिड्काहरू होइन?
त्यही भएर हजुर हजुर खेड्काहरू, खेड्का भन्दा नि
होइन, खिट्का भन्दा पनि अर्कै छ यसमा, गीतै भाँचेर गाउनु पर्ने।
भाँचेर भचाएर चाहिँ गाउनु पर्ने।
अँ अँ अँ। अलिकति 60 वर्षीय लौलौदेखि
हजुर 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 हजुर
अँ हो, लो हो, तपाईँले सही भन्नुभयो।
बुढोबुढीले चाहिँ गाउने होइन, भाका जस्तै गाभोको जस्तै।
एउटा गीत उहाँहरूले एउटा गीत गाउँदाखेरि एकचोटि गाउँछन् अनि उह गरेर बिसाएर फेरि अर्कोचोटि यी टेक्निकहरू भित्र थियो क्या।
हो हो। अह।
अनि फेरि त्यो गरेर सुनिताले गायो, अनि त्यस पछाडि झन् कति मिठो सुनियो।
टेक्निकल।
अनि त्यस पछाडि विल्सन विक्रम दाई चाहिँ एकदमै काम नयाँ आर्टिस्टहरूसँग काम गर्न सजिलो हुनुहुँदो रहेछ कि पहिला चाहिँ हामीलाई डर लाग्ने, दाइले के भन्ने कसो भन्ने भन्ने तरिकाले, तर पछि गएपछि चाहिँ उहाँले, तर पहिला उहाँले गीत मन पराउनु पर्दो रहेछ,
अह। अह। अह, उहाँलाई टच हुनु पऱ्यो, छुनु पऱ्यो।
नत्र मसँग अरू पनि साथीहरू छन् कि उहाँको काम नगर्नुभएको, किनकि उहाँले साँच्चै गीतै चुज गर्नुहुँदो रहेछ। अनि यो गीत उहाँले पाउनु भएपछि चाहिँ लु गर्नुपर्छ भनेर मलाई फोन पनि गर्नुभयो मलाई दाइले।
त्यसपछि उहाँले घुमाउनु चाहनु भएन गीत।
अनि फेरि मैले दाइलाई पनि भने यो त भाइ तोक्मे बुढा तोक्मे बाजेलाई सम्झेर लेखेको गीत हो, अब कसो गर्ने होला भन्ने कुराहरू पनि मैले धेरै राखेँ दाइसँग। अनि त्यही त्यो राख्नुको एउटा पनि अब त्यही गरेर लेखेको थिएँ मैले। अनि त्यही भएर दाइबाट नि सपोर्ट मैले धेरै पाएको हो यो गीतमा चाहिँ।
हजुर हजुर,
भनेपछि जस्तो तपाईँ अनिल सरले जसरी चाहनुभयो होइन, त्योभन्दा पनि एकदमै एवान भएर आयो म्युजिक भिडियो बनिसके पछाडि।
राम्रो भएको छ। अहिले त हामीलाई त प्रतिक्रिया त यति मिठो मिठो आउँछ कि, यति यति मिठो आउँछ कि अब यसमा चाहिँ विशेष भोकलमा चाहिँ मेरो त अब त्यस्तै उस्तै हो।
धेरै नै राम्रो राम्रो।
सुनिताले चाहिँ त्यो टल्किने चाँदी हुन्छ नि त्यस्तो बनाइदिएको छ।
पक्कै पनि।
कस्तो कस्तो लाग्छ क्या सुनिताको स्वरको म पुरै
सुनिताको व्याख्या गर्नै।
होइन, म पनि यो गीत यो गीत अलिकति स्पेसल छ मेरो लागि पनि। म आफैलाई चाहिँ लक्की फिल गरेको छु क्या। यो भाइरलै पनि नहोला होइन, नहोला, यो फरक भए पनि भाइरल नहोला, किनभने हामीले उति हजुर हजुर उति हामीले प्रमोसन गर्न सकेको छैनौँ।
लोकप्रिय त होला पक्कै पनि होइन?
तर आफैलाई चाहिँ यो गीत चाहिँ मेरै हो, मेरै लागि नै यो जन्मिएको गीत हो जस्तो चाहिँ मलाई लाग्छ।
सिर्जना भएको पक्कै पनि।
हजुर, बनिएको यो मेरै लागि नै, मलाई नै चाहिँ पर्खेर बसेको गीत हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अरू कति पनि गीत गायो तर यो गीत भनेको चाहिँ मेरो लागि चाहिँ मेरो लाइफकै मास्टरपिस गीत नै भन्छु मैले।
जस्तो तपाईँलाई त्यस्तो लाग्नुको पछाडि चाहिँ ठ्याक्कै त्यसमा ओरिजिनालिटी हुन्छ नि, जस्तो टिपिकल वर्डहरू होइन, हाम्रो अनिल सरले अघि भने जस्तै त्यो गाउँघरमा चाहिँ बुढापाकाहरूले होइन, त्यो बिचमा चाहिँ सुशीला मार्दै होइन, थकानको त्यो आभास हुन्छ नि, त्यो फिल गर्दै चाहिँ त्यो शब्दहरू प्रयोग भएको कारण नै हो कि अरू एक्स्ट्रा चिजहरू पनि छन् यसमा?
ओरिजिनालिटी, हजुर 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 हजुर, मैले होइन त्यही नै हो। अलिकति के भन्दाखेरि मलाई त्यति थाहा छैन त्यो बाबु बाजेहरूको उहाँहरूको त्यो बेलाको रहन सहन मलाई केही पनि थाहा छैन होइन। उहाँहरूको त्यो बेलाको लाइफस्टाइल मलाई त्यति थाहा छैन। तर मलाई चाहिँ भित्रैबाट चाहिँ एउटा आउँछ, यो पक्कै पनि यस्तै हुन्थ्यो है भन्ने जस्तो लाग्ने क्या मलाई।
किनभने त्यो पुर्खाको रगत तपाईँको नसा नसामा पनि बगिरहेको हुन्छ नि होइन?
हजुर हजुर हजुर, बगिराखेर होला सायद होइन। पहिले मम्मी ड्याडीहरू पनि अब गाउनु नै हुन्थ्यो अरे होइन, तिन तिन दिन तिन रात जस्तै अब यस्तो यस्तो दोहोरी खालको गीतहरू धेरै गाउनुहुन्थ्यो अरे, पालाम खालको हाकपारे खालको गीतहरू। तर मलाई चाहिँ मैले देखेको छुइनँ, सुनेको छुइनँ, तर मलाई यो गीत चाहिँ मैले यो गाएर यहाँबाट उठाएर यसरी बिसाउनु पर्छ जस्तो चाहिँ मलाई त भित्रैबाट थाहा हुने क्या।
पक्कै पनि, पक्कै पनि।
भनेपछि यो गीत चाहिँ मैले पनि राम्ररी नै निभाएँ जस्तो लाग्छ। अनि
ठ्याक्कै यहाँहरूको बिचको यो घनिष्ठता भनौँ न होइन, साङ्गीतिक आत्मीयता, यो नजिकको सम्बन्ध चाहिँ म सुनिता बहिनीलाई नै सोध्न चाहन्छु, कहिलेदेखि को हो, कति पुरानो हो, अर्थात् तपाईँले पहिला चिन्नुभएको थियो कि अनिल सर?
हजुर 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 सायद दादाले नै मलाई पहिले चिन्नु भएको हुनुपर्छ, किनभने
पहिला त अब सुनिता
तपाईँको पहिलो भेट चाहिँ याद छ?
पहिलो भेट याद छ मलाई। जस्तै हाम्रो अनिल दाईलाई चाहिँ मैले कस्तो खालको जस्तो लाग्थ्यो भने अब
कहाँ भयो? कस्तो जस्तो लाग्थ्यो?
त्यति म्युजिकमा सिरियस नभएको खालको होइन, अब हावा हावा हो कि जस्तो होइन,
ए अलिक के हाउडे टाइपको? ओहो, मान्छे हेर्दा त ह्यान्डसम हुनुहुन्छ नि होइन?
त्यस्तो जस्तो लाग्ने सुरुमा चाहिँ त्यस्तो लागेको। तर वास्तवमा होइन उहाँको अब फेरि नयाँ नयाँ हो जस्तो पनि लाग्ने नि, अलिक हेर्दा अलिक चटपटे खालको पनि देखिने होइन, ए अहिले भाइरल हुनु खोजिहाल्ने टाइपको होइन।
ए चिटिक्कै परेको होइन? चिटिक्कै परेको, सुनिता बहिनीभन्दा अलिक बढी मेकअप गरेको भन्ने हो आरोप तपाईँको?
हजुर, त्यस्तै त्यस्तै आरोपहरू छन् होइन।
ए
अनि तर उहाँले चाहिँ फर्स्ट त्यसपछि बिस्तारै चिन्दै चिन्दै गएँ।
अहिले पालो अनिल सरको पनि आउँछ।
कसरी भन्दा फर्स्ट रेकर्डिङमै उहाँले चाहिँ एकदम सिरियसली कहाँ नोटका कुराहरू सबै ख्याल गरिदिनु भयो होइन। मलाई लाग्यो अब यतिकै गाउँदा होइन, ठिक ठिकै गाउँदा हुन्छ जस्तो लागेको थियो, तर निकै पेलेरै गाउनु लाउनु भएको थियो होइन।
गुड गुड गुड। कुन गीत थियो त्यो, कति वर्ष अगाडि?
त्यसपछि होइन वर्ष होइन, यो केही महिना वर्ष पुग्यो।
होइन वर्ष नै होइन, वर्ष बढी पनि भयो होला।
ए
दुई दिने जीवनमा हाँस्ने हो भन्ने एउटा, हाँस्ने हो भन्ने एउटा त्यो थियो तरिकाको एउटा गीत गरेको थियौँ।
हाँस्ने हो हजुर।
सुनितालाई त्यसमा मैले सम्झेको थिएँ, एकजना दाइको गीत थियो अनि हामीले त्यो गीत गरेका थियौँ। त्यस पछाडि लगातार धेरै काम गऱ्यौँ।
पहिलो भेट चाहिँ त्यही थियो।
सुनिताले पनि बिर्सिसक्यो होला। एउटा अरू निकैवटा गीतहरू छन्, जस्तो साकेला गीतहरू छन् सुरेश दाइसँगको होइन, जस्तो तिमीभित्र के थियो भन्नेहरू गीतहरू छन्।
ए होइन, त्यो त पछिल्लो हो नि त, पछिल्लो तिमीभित्र ए त्यो त त्यो पछि हो, त्यो भनेको सिन्जाङ।
तिमी निकै पछाडि हो
तर त्यो पहिलो गीत गर्दाखेरि चाहिँ अलिक
भनेपछि पहिलो भेट चाहिँ यहाँको स्टुडियोमै भयो। कुन स्टुडियोमा?
स्टुडियोमै हो, किङ स्टुडियोमा हो, र
किङ स्टुडियोमा।
किङमा।
लिपसिङ भिडियो पनि गरेको थियौँ होइन।
तर त्यसपछि
त्यतिखेर ठ्याक्कै त्यो भेट्नु हुँदाखेरि तपाईँले एउटा सङ्गीतकारको रूपमा चाहिँ जानुभयो होइन?
हजुर सङ्गीतकारको उहाँले नै फोन गर्नुभएको हो।
उहाँले फोन गर्नुभयो भनेपछि मेरो गीत गाइदिनु पऱ्यो, यस्तो छ सुनिता भनेर फोन गर्नुभयो।
हजुर
तपाईँले भेट्ने बित्तिकै चाहिँ पहिलो बोली चाहिँ कसले बोल्नुभयो?
त्यो त पक्कै पनि मैले नै नमस्ते गर्नु पर्यो, सानोले नै नमस्ते गर्नु पर्यो, मैले नै गरेँ होइन। अनि दाइ पनि एकदम
अनि त्यही
अन्त होइन, त्यति बेला यस्तो हो, त्यो भेट गरेर के गरियो, कसो कसरी पहिलोचोटि भेट्यो भन्दा पनि त्यति बेला सुनिता अलरेडी स्टार भइसकेको थिइन्। अनि त्यो सजिलै थियो।
पक्कै पनि, पक्कै पनि।
अब जसरी अरू सिनियर स्टारहरूसँग जसरी काम गरिन्थ्यो सेम त्यही नै हो। ल आइदिनु पऱ्यो स्टुडियोमा, त्यहाँ एउटा
त्यही तपाईँले डमी सुनाउनु भयो,
डमी त्यही सुनेको हो नि,
डमी त्यही
अनि गीत पनि त्यही दिन फाइनल गर्नुभयो।
त्यही सुनेको हो। गीत एकदम फाइनल
कि अडियो उहाँले लगेर जानुभयो फेरि पछि स्टुडियो
त्यही
अडियो
होइन। यस्तो
को टाइम लिएर?
त्यहीँनिर नै हो नि।
सुनिताले त्यसरी अब कहिलेकाहीँ बिरामी होला के होला त्यस्तो बेलामा पो अर्कोचोटि आउने, तर सुनिताले आज सकिएन गाउन, अब नयाँपन छैन नि त, अब
अह ओहो ओहो ओहो
हजुर
लगभग पनि अब धेरै राम्रो कलाकार हो।
जस तर फर्स्ट भेट थियो एकदम रमाइलो भेट भएको थियो, किनभने मान्छे उहाँ रमाइलो।
ओहो।